यो क्लिप हेरेपछि के महसुस गर्नुभयो त? चुपचाप कोरस टिम, मैले आजदेखि नाम राखिदिएको चुपचाप कोरस टिम छ। गाली मात्रै गर्ने, गाली मात्रै गर्ने, हैन? अनि सरकारले चाहिँ जे गर्दाखेरि पनि सही हो भन्ने खालको मान्छेलाई चाहिँ चुपचाप कोरस भनेर भन्ने है। अब चुपचाप कोरसहरू तपाईहरुलाई कस्तो लागिरहेछ त यो क्लिप हेर्दा, हैन? अहिले तपाईहरुको सरकारले त मान्छे मार्दाखेरि पनि नदुख्ने गरी मारेको त हो, कति राम्रो गरी मारेको, घर भत्काउँदाखेरि पनि कति राम्रो गरी भत्काएको भन्ने किसिमको अभिव्यक्ति आउँछ। त्यो गलत छ। यही खालको तपाईको अन्धभक्तले गर्दाखेरि केपी ओलीले पनि तपाईको चाहिँ के अरे त्यो दुर्दशा बेहोर्नु पर्यो। पहिला उसको पनि भजन मण्डली त्यस्तै थियो कि जे गर्दा पनि सही हो भन्ने थियो। अहिले पनि त्यस्तै देख्दैछु म, हैन? बालेनको भजन मण्डली छ, त्यसले चाहिँ बालेनले जे गर्दा पनि ठिक छ भन्ने छ। अब त्यसले के संकेत गर्छ भन्दाखेरि त्यसले चाहिँ अधोगति पतनकै संकेत गरिरहेको छ। र यसरी गरिबलाई रुवाउने, बेघर बनाउने, सडकमा सुताउने, हैन, के खाउँ के लाउँ कहाँ बसौँ भन्ने बनाउने सरकारलाई चाहिँ तपाई जस्तो अन्धभक्तले ताली बजाउनु, हैन, चुपचाप कोरसले गाउनु, त्यहाँ गीत राम्रो गाउनु चुपचाप कोरसले। तर म लगायत म जस्ता सचेत मानिसहरूले चाहिँ यस्ता गतिविधिको घोर भर्त्सना र विरोध हामी गरि नै रहनेछौँ। एउटा न्यूनतम मानवता पनि नभएको देखिन्छ। यसरी हजारौं घर भत्काएर हजारौंको तपाईँको चाहिँ संख्यामा मान्छेलाई चाहिँ बेघर बनाउने यो खालको कृत्यको संयुक्त राष्ट्र संघबाट पनि निन्दा भएको छ। अन्तर्राष्ट्रिय बेइज्जत भयो हाम्रो, हैन? सदन खुलोस् मात्रै त्यहाँ हुन्छ हाम्रो कुरा। अन्तर्राष्ट्रिय बेइज्जत, हैन, जुन किसिमले चाहिँ गरेको छ अहिलेको सरकारले, र त्यसका भजन मण्डलीले चुपचाप कोरस जुन गाइराख्नु भएको छ, तपाईहरुलाई एक दिन महसुस हुन्छ त्यो चिज हो। सही र गलत छुट्याउन सक्नुपर्छ। सही र गलत छुट्याउन नसक्ने, हैन, गलतलाई पनि सही भन्ने, सहीलाई पनि गलत भन्ने, यो खालको परिपाटीले गर्दाखेरि कहिल्यै पनि हाम्रो देशको राजनीति माथि उठ्न सकेको छैन, जसको कारणले सुशासन सम्भव छैन। अब अहिलेको सरकारले 600 वटा भन्दा धेरै गाडीहरू जेनजी आन्दोलनमा जलेका, उहिले चाहिँ नि भत्केर बसेका गाडीहरूको लागि पेट्रोल भुक्तानी गरिरहेको छ। फटाहरू हामीलाई चाहिँ नि तपाईँको प्रतिपक्षी दल भएर पनि 10 सिट कटेन भनेर केही सुविधा नदिनेहरूले 600-600 वटा गाडीको भुक्तानी, तेलको भुक्तानी गर्दै बसिरहेको छ। भ्रष्ट सरकार, त्यसलाई भन्छ भ्रष्ट सरकार। यो कुराहरू बुझ्नुहोस्। दुध र पानी बीचको फरक छुट्याउन सक्नुपर्छ, कालो र सेतो बीचको फरक छुट्याउन सक्नुपर्छ। तपाईहरुलाई क्षणिक सुन्दाखेरि नमिठो लाग्छ होला, लागोस्, केही फरक पर्दैन, तर साँचो कुरा सुन्ने आदत तपाईले बसाउनुपर्छ, त्यो बानी बसाउनुपर्छ भन्न चाहन्छु। र यसरी जनतालाई सडकमा ल्याउने काम सरकारले गर्नु हुँदैन। सरकारको पहिलो कर्तव्य भनेकै गरिब, दुखी, असहाय, पीडित, अपाङ्ग, दलित, शोषित वर्गको जीवन स्तर उकास्ने काम नै उसको पहिलो कर्तव्य हो। त्यो गर्नु त छैन, ए टेरी यस्तो खालको बिजोग छ। बेला बेलामा तपाईहरुलाई खुराक दिइरहन्छु है, चुपचाप कोरस टिमलाई बेला बेलामा खुराक दिइरहन्छु। अब अहिलेलाई भयो, एकछिनमा।